नमस्कार और भौत भौत स्वागत छ तम सब्बै मित्रखी आफनी बोली आफनी भाषाको एक मान्तर युट्युब कार्यक्रम देउडा कोसेलीमी। म हुँ कार्यक्रम प्रस्तोता निरु देउवा। मित्रौ, कार्यक्रम देउडा कोसेलीमी हम तमीले लेख पठाएका देउडा कोसेली वाचन अद्दा छु। तम लकै कार्यक्रम देउडा कोसेलीमी सहभागिता जनाउन चाहन्छौ भने निरु देउवा मेरो फेसबुक आइडी छ। त्यही फेसबुकमी एक हमले देउडा कोसेलीको पोस्ट हाल्या हुना छु। त्यही पोस्टका तलतिर कमेन्टमी तमले हमखी देउडा कोसेली लेखी पठाउनु पड्डे हुन्छ। तमीले लेखी पठाएका देउडा कोसेली म यै कार्यक्रममी वाचन अद्दछु। मित्रौ, तम लकै आफनी बोली आफनी भाषालाई माया अद्दा छौ, देउडा गीत संगीतलाई भौतै माया अद्दा छौ, तमीमी देउडा गीत लेखदे प्रतिभा छ भने सहभागिता जनाउन सकन्छौ। आज लकै हमखी भौतै मित्रले देउडा कोसेली लेखबर पठाया छन्। अब भने म लागन्छु तमीले लेख पठाएका देउडा कोसेली वाचन अद्दतिर। आज हमखी देउडा कोसेली लेखी पठाउने मित्र मध्ये सबैभन्दा अम्क म रमेश बिसीजीका देउडा कोसेली वाचन अद्दछु। रमेश बिसीजीले हमखी देउडा कोसेली यै भन्ना अगाडिका भागमी पठाया थे। त्यही भागमी मैले तमरा देउडा कोसेली वाचन नै अरिसके मित्रौ, तम दुःख जन मान्या। अब म सुरु अद्दछु उनरा देउडा कोसेली। उनले लेख्या छन्, नमस्कार दिदी, आरामै छौ ब? म रमेश बिसी, हाल बिरानो मुलुक भारतको मुम्बईबाट, मेरो घर दनपा 7 सुर्काल बैतडी भनिबर लेख्या छन्। उनरा गीत इसा छन्। ग्वाल्लेकको ठन्न पानी रौलाघाट बग्दो छ, जैले पनि यसोइ हुन्या कर्मले ठग्दो छ। न गलामा माला मेरा न निधारमा टीका, यै पालि लै झर्यो दिदी बरबर आँसु ढिका। सुइना धेक्या मेरी दिदी टीका लगायाको, निन खुली सिरानीमा आँसु बगायाको। याद आउँछे भाइटिकाको फुलमाला लायाको, इजुले दिएको रोटो बाँडीचुँडी खायाको, कठै तैन इजुले दिएको रोटो बाँडीचुँडी खायाको। हजुर, उनले छाड्डी बारेमा लेख्या छन्, सम्झना मेरा आमा बुवा अनि दिदी जानकीलाई र मलाई चिन्ने सबैलाई सम्झेको छु, हजुरलाई पनि अनि प्रविधिमा बस्ने दाईलाई भनिबर लेख्या छन्। यिन भौतै निका देउडा कोसेलीखीलाई रमेश बिसीजीलाई भौत भौत धन्यवाद छ। देउडा पारखी अर्खा मित्र प्रेमसिंह भण्डारीजीले लै हमखी यै भन्ना अगाडिका भागमी देउडा कोसेली पठाया थे। मित्रौ, तमरा देउडा कोसेली पनि मैले अगाडिका भागमी वाचन नै अरिसके, तम दुःख जन मान्या। अब म प्रेमसिंह भण्डारीजीकी देउडा कोसेली वाचन अद्दतिर लागन्छु। उनले लेख्या छन्, हेलो दिदी दर्शन, निका होल्ला तमी? मुइ प्रेम भण्डारी हजुरको नियमित गीत लेखी पठाउने हुँ रे। मेरो घर बैतडी जिल्लाको दनपा 11 सिम हो, हाल बिरानो मुलुक भारतबाट। आज मुइ धेरै दुखी छु। हाम्रो पाटन नगरपालिकाभित्र भएको बस दुर्घटनामा परी ज्यान गुमाएका दाइ भाइ दिदीबहिनी सबैलाई हार्दिक श्रद्धाञ्जली। उनीहरूको आत्माले वैकुण्ठमा बास पाओस् अनि घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आज मेरा गीत यिनी हजुरको लागि भनिबर लेख्या छन्। उनरा देउडा गीत इसा छन्। देही मान्डौ है गाडी छुटी घर जान्या बाटा, कि बैरी दैव लाग्यो तै खोड्पेका काठा। भाइटिका तिहार आयो दिदी बहिनी आया, कालबैरी भाग लाग्यो बाटैमा हार खाया, कालबैरी भाग लाग्यो बाटैमा हार खाया। हजुर, उनले छाड्डी बारेमा लेख्या छन्, धन्यवाद दिदी, हजुरले मेरा गीत वाचन गरिदिया रे। सम्झना हजुरलाई अनि प्रविधिमा बसेका दाइलाई अनि मेरो घर परिवारलाई, घाइतेहरूलाई छिटो भन्दा छिटो निको होस् भनी भगवानसँग बिन्ती गर्दछु भनिबर लेख्या छन्। यिन सत्य घटनामी आधारित देउडा कोसेलीखीलाई प्रेमसिंह भण्डारीजीलाई लै भौत भौत धन्यवाद छ। देउडा पारखी मित्र धनसिंह कुँवरजीले लै हमखी देउडा कोसेली लेखबर पठाया छन्। उनले लेख्या छन्, हेलो दिदी नमस्ते, आराम छौ कि? म धनसिंह कुँवर, मेरो घर दार्चुला दुहुँ गाउँपालिका धारी 4 पोक्से, हाल भारतको बेङ्गलोर भनिबर लेख्या छन्। उनरा देउडा कोसेली इसा छन्। गाई बाच्छी खानै नकिन खेतको कुर्या घाँस, भाग्यमा लेख्याको रहेछ परदेश बस्न्या बास। हिमालमा हिउँ पर्वत सागरमा पानी, दिन गएका थाहा पाएन कठै जिन्दगानी। उइल भोट्या नुन बोकने ऐल कहाँ गयो हो, अभागीलाई परदेश कुर्नु क्याखीलाई भयो हो।
सिमल फुली उड्या जन यो जीवन हुन्या भ्यो, हाँसी खेली खान्या दिनमा सम्झेर रुन्या भ्यो। फूल फुली ओइलिन लाग्यो आज फूल रंगै, मन पापीले था पाएन कर्म दुखी सँगै। सम्झना गाउँघरकै आउँदो परदेशका ठौर, मु अभागी बिराना ठाउँ काँ छै जोली भौर। सम्झँदैछु पराई देश घर लालाबाला, जिन्दगी गैजान लाग्यो चाउरिन लाग्या गाला। जेठ वैशाख घामकी मरु पुसकी जाडी भई, आधा जीवन बाल्यकाल बाँकीको खाडी भई। कठै कठ आधा जीवन बाल्यकाल बाँकीको खाडी भई। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्, सम्झनु पर्दा सर्वप्रथम सञ्चालिका निरु दिदीलाई अनि मेरो घर परिवार इष्टमित्र लगायत सबै साथीहरूलाई सम्झन चाहन्छु, धन्यवाद भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई धनसिंह कुँवरजीलाई बहुत बहुत धन्यवाद छ। देउडा प्रेमी मित्र प्रेम बोहरा घायलजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्कार अनि सांगीतिक अभिवादन कार्यक्रम सञ्चालिका मिस लगायत सबै देउडा कोसेली परिवारमा। म तमलाई सम्झिरहने संगी प्रेम बोहरा घायल, आदर्श गाउँपालिका 6 डोटी घर भई आज पनि छिमेकी मुलुक भारतका बेङ्गलोरबाट तिहार विशेष गीत लेखी पठाएको छु। कार्यक्रम चलाएर संस्कृतिको जगेर्ना गर्दै आउनुभएकी कला र गलाकी धनी गायिका निरु देउवाजीलाई हार्दिक धन्यवाद अनि मिठो सम्झना छ। उनरा गीतको शीर्षक छ दिदीको सम्झना। बाँच्यो भने अर्को वर्ष फर्की आउला गाउँमा, माला उनी राख्नु दिदी परदेशीका नाउँमा। नझार्नु दुःखका आँसु म सम्झी रुन्तक, दिदी तमलाई भेट्न पाइन परदेशी हुन्तक। बाटो हेरी जन रोया तिहारको दिन, घर आउने मन त थियो साउको धेरै ऋण। परदेशमा निधार खाली सम्झी मन रुन्छ, अर्को साल आउला दिदी टीका लाउने मन छ। फोटोमाथि टीका लाउनु फर्केर आइँदैन, मेरो जस्तो दुखी कर्म अन्त काहीँ पाइँदैन, मेरो जस्तो दुखी कर्म अन्त काहीँ पाइँदैन। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्, सम्झना सर्वप्रथम तपाईलाई अनि प्राविधिक दाइलाई, विशेष सम्झना दिदी लक्ष्मी धामी, गोबडी अधिकारी, लक्ष्मी साउद, बहिनी गौरी बोहरा, कल्पना रावल, चन्द्रिका बोहरा, गायिका गौरी भट्ट, भावना चन्द, सुशीला पुन, कमला रावल, गोल्मा सायर, भान्जा विक्रम साउद, प्रकाश धामी, लोकेन्द्र कुमार साउद, दीपक अधिकारी, वीरेन्द्र खडायत र सम्पूर्ण दिदी तथा बहिनीहरूलाई मिठो सम्झना छ। बाँच्यो भने अर्को वर्ष टीका लगाउँला, अर्को भागमा आउँला, नमस्कार भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई प्रेम बोहरा घायलजीलाई बहुत बहुत धन्यवाद छ। कार्यक्रम देउडा कोसेलीमी नियमित देउडा गीत पठाइबर साथ दिने मित्र किशोर कार्कीजीले आज लगै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्कार निरु दिदी, आरामै छौ ब? म हजुरको नियमित श्रोता किशोर कार्की, बैतडी मेलौली 7 पचकोरा दौनालीबाट। उनरा देउडा कोसेली इसा छन्। जिन्दगी गैजान लाग्यो घरको बाटो हेरी, कै ठाउँ छ बसाइ तेरो रंगी सुवा मेरी। साई छैन साथमा मेरा दुखी भयाकी छु, जहाँ साईले छाडेर गैछि उइ ठाउँ रयाकी छु। भन मैना हितका कुरा कसो छ त हाल, तै छुटी म पन छुट्या छुट्यो माया जाल। बाँझ तम्रा खेल्न्या ठौर बाँच्न लागि पिर्ती, रंगी बाँझ कहाँ उडी छुटाइकन पिर्ती। जानु पर्यो पराई देश गरिबी ऋण लाग्यो, माया पिर्ती छुट्या गर्ने दुखारी दिन लाग्यो। छरबट्ट छाडेर बाइग्या हल्ला चलाई गाउँमा, मलाई पन लैजा बाँझ आफू बस्न्या ठाउँमा। मेरो बाटो हेरी सुवा जन रुयै धर्की, बाँची गया परदेश है आइ जाउँला फर्की। म रुँदिछु मेलापात साई विदेश सहर, कि बाँझ फर्केर आइजा कि पिउँछु जहर, कि बाँझ फर्केर आइजा कि पिउँछु जहर। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्, सम्झना मेरो घर परिवार, जन्म दिने आमा बाबा, प्यारा बाबुहरू सुजल कार्की, पियुष कार्की, नानी सोनिया कार्की, बहिनी प्रमिला साउद र पचकोरा गाउँवासीहरूलाई र विशेष गरी निरु दिदीलाई र प्रविधिमा बस्नुभएको दाईलाई भनिबर लेख्या छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई किशोर कार्कीजीलाई बहुत बहुत धन्यवाद छ। मित्रौ, आज हमखी देउडा कोसेली लेखी पठाउने सबै मित्रका देउडा कोसेली मैले तमखी वाचन अरिबर सुनाए। आजकी देउडा कोसेली तमले कसो मान्या, आफ्ना सुझाव सल्लाह प्रतिक्रिया कमेन्टमी लेखी पठाउन भने जन बिसर्या। ऐलसम्म तमले हमखी सुनिबर साथ दिया, हेरिबर साथ दिया, लाइक, कमेन्ट, शेयर अरिबर साथ दिया, तम सबै मित्रखी बहुत बहुत धन्यवाद छ। मित्रौ, कार्यक्रम देउडा कोसेलीबाटी म कार्यक्रम प्रस्तोता निरु देउवा लगै छुट्टी जान्छु। अर्का भागमी भेटुला। हाँसिरया, खुसी रया, तमरो रया बखत निगेरी बितिजाऊ। नमस्कार।